चुनाव कसरी हुन्छ? तपाईका अझै हजारौं हतियारहरू बाहिरै छन्, 2-4 हजार कैदीहरू बाहिरै होलान्। अब यो डाटा त अब अहिलेको लुसिफर सरकारहरूले, पकिटमार सरकारले कहिले पनि साँचो कुरा त हामीलाई भन्दैन। फिल्म रिलिज भएको छ, यो फिल्म त तपाईँको 5 वर्षदेखि सुटिङ भएको थियो। हामी फिल्म हेर्न त जान्छौँ, फिल्म हेर्दा हामी राजेश हमाल हिरो रहेछ, हिरोनी रेखा थापा रहेछ भन्छौँ, तर त्यो फिल्म कसले लेख्यो हामीलाई थाहा हुँदैन, त्यो डाइरेक्ट कसले गर्दैछ त्यो थाहा छैन, कसले लगानी गर्दैछ त्यो थाहा छैन। सिर्फ हिरो र हिरोनी आए, केटाहरू केटीहरू गए, राजेश हमाल हिरो रहेछ वा वा भन्छन्, ताली पड्काउँछन्, 100-200 रुपियाँ चढाएर आउँछन्। त्यो भएको कारणले फिल्म रिलिज भएको छ। अब यो फिल्मलाई तपाईँको बन्द गर्नको लागि जसले लेख्यो त्यसैले बन्द गर्ने हो र यो बन्द हुनेवाला छ। यो फिल्म नेपालीमा चङ्गा भन्छ, हिन्दीमा कटी पतङ भन्छ। त्यो चङ्गा हामीले उडाउँदाखेरि डोरी हाम्रो हातमा हुन्छ, सुन्नु है। त्यो चङ्गा कहाँ गएर ठोकिएला, कहाँ धागो चुडियो भने पनि हामीलाई मतलबै हुँदैन नि त भने यी त्यसरी आएका छन्। अरूले उडाइराखेको छ, काहीँ धागा टुटिएका छन्, काहीँ त्यो पिलित्त भएर त्यो चङ्गै गायब भइसकेको छ भने यो तरिकाको राजनीति अहिले नेपालमा हुँदैछ, जहाँ लगेर एउटा खाल्टोमा थुप्रो बनाएर हाल्दैछ। 23 र 24 गते लफडा परेको छ, त्यो त छुट्टै छँदैछ। सर्वोच्चले कसरी न्याय गर्दैन, खुद सर्वोच्चमा आगो लगाएको छ भने हाम्रो संविधान अनुसार शेरबहादुर देउपाको पालो हुन्छ प्रधानमन्त्री बन्ने। सुन्नुहोला, राष्ट्रिय पार्टी एउटा हामीलाई के बुझ्नुपर्छ भने 23 र 24 गतेको आन्दोलनले अलिकति पार्टीहरू पनि शुद्धिकरण हुँदैछन्।
देशको सच्चा सिपाही रवि रत्न चुडाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइहरूलाई हृदयबाट नमन।
अब अहिले देशको राजनीति ठिक छैन भन्ने कुराहरू गरिराखेको छन् हैन, तपाईको दृष्टिकोणमा चाहिँ कसरी हेरिराख्नु भएको छ यसलाई?
यस्तो राजनीतिक ठिक छैन भन्ने मान्छेलाई नि राजनीतिक थाहा छैन, राष्ट्रियता र राजनीतिक भन्ने कुरा थाहा छैन। कोही राष्ट्रियवादका खोक्ला नारा लगाएर पनि हिँडिरहेका छन् बाहिर, माइतीघर मण्डलामा होस् या सर्वोच्च अगाडि होस् या जिल्ला अदालत अगाडि होस्, होइन। त्यो भएको कारणले सबैभन्दा पहिला हाम्रो देशको राजनीति ठिक छैन, हाम्रा देशका नेता ठिक छैनन् भन्नलाई हामीसँग सबैभन्दा पहिला नैतिकता हुनुपर्छ र हामीले त्यो राजनीतिक बुझेको हुनुपर्छ। जब राष्ट्रियता र राजनीतिकै छैन भने धर्म संस्कृति नै हराइदिन्छ। त्यो भएको कारणले राष्ट्रियता र राजनीति भनेको तिनैवटा चिज धर्ममा बाँधिएको हुन्छ। चाहे तपाईँको हाम्रो देशको पार्लिमेन्टभित्र होस्, त्यहाँ पनि धर्मै बाँधिएको छ, चाहे सर्वोच्चको गेटमा होस् त्यहाँ पनि धर्मै बाँधिएको छ, चाहे उच्च अदालतको गेटमा होस् त्यहाँ पनि धर्मै बाँधिएको हुन्छ। अब त्यो धर्म राष्ट्रिय र राष्ट्रियता र राजनीतिको बिचमा केही व्यक्तिहरू अराजकता त हुन्छन्, यो कुरा हामी तपाईँहरूले बुझ्दै आएकै हो। घरभित्र पनि 4-5 जना फ्यामिली छ भने एउटा खराब निक्लिदिन्छ, होइन? हो, त्यस्तै एउटा फ्यामिलीभित्र केही न केही त्यस्ता व्यक्तिहरू भेटिन्छन्। तर राजनीतिकले के भन्छ भने त्यस्ता व्यक्तिहरूलाई छनौट गर र राजनीतिक गर्ने व्यक्ति किनभने सच्चा नागरिक हुन्छ। जस्तो हाम्रो राष्ट्रिय नेपाल हो, हामी सच्चा एउटा देशभक्त नेपाली नागरिक हौँ भने हामीलाई के दिएको छ भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र भनेको बन्दुकको गोलीले होइन, पेनको मसी र गाउँ गाउँमा गएर नमस्कार भनेर बुझाउने क्षमता त्यो राजनीति गर्ने व्यक्तिसँग हुनुपर्छ, जसले लोकतन्त्रलाई विश्वास गर्छ। भने लोकतन्त्रमा आफूले चुनिएका प्रतिनिधिले राम्रोसँग काम गरेनन् भने त्यो प्रतिनिधिलाई कठालामा पक्रेर बजारेर अर्को प्रतिनिधि चुन्ने चाहिँ हामीलाई यो व्यवस्थाले दिएको छ।
यो चुनाव तपाईले इङ्गित गर्दै गर्दाखेरि चुनाव हुँदैन पनि भन्छन् हैन, तपाईले कसरी हेर्नु भएको छ?
हजुर हजुर, यस्तो चुनाव कसरी हुन्छ? तपाईँका अझै हजारौँ हतियारहरू बाहिरै छन्, 2-4 हजार कैदीहरू बाहिरै होलान्। अब यो डाटा त अब अहिलेको लुसिफर सरकारहरूले, पकिटमार सरकारले कहिले पनि साँचो कुरा त हामीलाई भन्दैन, किनभने उनीहरूलाई अस्ति तपाईँ हाम्रो एउटा गृहमन्त्रीले एउटा के मैले सुनिरहेको थिएँ भने हामीले क्रान्ति गरेर हामी यहाँ आएर मन्त्री भएका छौँ भन्नुहुन्छ। उहाँले कहिले क्रान्ति गर्नुभयो? कुन चाहिँ नेपाली नागरिकले चाहिँ उहाँहरूलाई भोट दिएर त्यहाँ पठाएको हो? हामीले पहिला त्यो बुझ्न जरुरी छ। र क्रान्ति गरेर आउने जसले कि नेपाली जनतालाई र नेपाली जनताले पनि स्कुल पढ्न पाउनुपर्छ भनेर तपाईँका राणाको पनि अन्त्य गरेर नेपाली जनताले स्कुल जान पाउनुपर्छ, नेपाली जनताले स्कुल पढ्न पाउनुपर्छ र नेपाली जनता पनि एउटा विश्वमा चाहिँ एउटा ज्ञान प्राप्त गर्ने हो भन्ने कुरा दिनुपर्छ भन्ने यही काङ्ग्रेस र एमाले होइनन् र। 2003 सालमा कलकत्तामा खोलिएको पार्टी नेकपा एमाले, 2007 सालमा खोलिएको नेपाली काङ्ग्रेस, यिनै दुईटा पार्टीलाई ल्याएर राजा महेन्द्रले राणासँग लडाइँ गरेर नेपाली जनताले पढ्न पाउनुपर्छ भन्ने दिने मौलिक अधिकार दिने यिनै दुईटा पार्टी होइनन् र। त्यो भएको कारणले यिनै पार्टीका पछाडि 52 सालदेखि त हाम्रो पुष्पकमल दाहाल प्रचण्डजी पनि निक्लिनु भएको थियो।
राजनीति गर्नको लागि म देश बनाउँछु, यो देशमा अराजकता भयो, भ्रष्टाचारले लतपतियो, नेपाली जनताहरू बेरोजगारी भए, हामी किन माथि उठ्न सकेनौँ भनेर बोल्ने त पुष्पकमल दाहाल थिए नि त। आज हेर्नु त्यो पार्टीको नामै गायब भइसक्यो। हाम्रो विप्लवजीले बेला बेलामा यसो उखान र तुक्का हानिदिँदै एउटा माओवादी छ है भन्ने चाहिँ तपाईँको त्यो प्राप्त दिनुभएको छ। त्यो भएको कारणले हामी तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने पुष्पकमल दाहाल प्रचण्डले देशमा गणतन्त्र ल्याउँछु भनेर उहाँ आउनुभयो। हाम्रो सम्माननीय प्रधानमन्त्री विधि र संविधान अनुसार म अहिले केपी ओलीलाई नै प्रधानमन्त्री मान्छु, फेरि तपाईँहरूले यो बुझ्नु होला। फेरि त्यो भएको कारणले हाम्रो प्रधानमन्त्रीले के भनिदिनु भएको थियो भने बगीमा चढेर अमेरिका पुगिँदैन, टाँगामा चढेर है, त्यसलाई हाँस्य बनायो। तर आज त्यो रियल पुग्यो नि त भने राजनीति गर्ने राष्ट्रिय लेभलको नेताहरूले 5 वर्ष अगाडिको कुरा 5 वर्ष पछाडि नै बुनेको हुन्छ। र यो जुन अहिले फिल्म रिलिज भएको छ, यो फिल्म त तपाईँको 5 वर्षदेखि सुटिङ भएको थियो। हामी फिल्म हेर्न त जान्छौँ, फिल्म हेर्दा हामी राजेश हमाल हिरो रहेछ, हिरोनी रेखा थापा रहेछ भन्छौँ, तर त्यो फिल्म कसले लेख्यो हामीलाई थाहा हुँदैन, त्यो डाइरेक्ट कसले गर्दैछ त्यो थाहा छैन, कसले लगानी गर्दैछ त्यो थाहा छैन। सिर्फ हिरो र हिरोनी आए, केटाहरू केटीहरू गए, राजेश हमाल हिरो रहेछ वा वा भन्छन्, ताली पड्काउँछन्, 100-200 रुपियाँ चढाएर आउँछन्। त्यो भएको कारणले फिल्म रिलिज भएको छ। अब यो फिल्मलाई तपाईँको बन्द गर्नको लागि जसले लेख्यो त्यसैले बन्द गर्ने हो र यो बन्द हुनेवाला छ। यो फिल्म तपाईँहरूले फ्रीमा हेर्न पाउनु भएको छ। यहाँ त हिरो हिरोनी पनि देखिनु भएको छ। हिजो राजस्थानमा अगाडि अगाडि राजेन्द्र लिङ्गदेन थिए, पछाडि पछाडि ज्ञानेन्द्र साई थिए, बीचमा हाम्री खुसबु ओली थिइन्। बेङ्गलोरमा हेर्नु हाम्री तोसीमा कार्की पटर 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 हिँड्दै थिइन्। रासपाका सबै इन्डिया घुमघाम थियो। ऊ हाम्रो कुलमान फिसिङ, घिसिङ होइन, कुलमान फिसिङलाई एउटा जागिरबाट हटाउँदाखेरि युरोप गएका थिए, युरोपबाट उनीहरू पनि आए। एउटा प्रधानमन्त्री भइसकेको व्यक्ति, सुन्नुहोला यो देशमा के के भएको छ, एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले कुनै पनि थुनुवालाई भेट्न पाउँदैन। सुन्नु, नेपालको संविधानमा त्यो भन्छ। हाम्रो पुष्पकमल दाहाल रविलाई भेट्न जाने जेल, बाबुराम कहिले इन्डिया जाने चटपटे स्टाइलमा। त्यो भएको कारणले यो सम्पूर्ण राजनीतिक जुन तपाईँहरूले खेल खेल्नु हुँदैछ, यो खेलको नायक भनेको जम्मा एउटै हुन्छ, त्यसलाई कसैले देखेकै हुँदैन। आज त्यो नायकले ल्याएर यिनीहरूलाई एकै ठाउँ खाल्टामा हालिदिइसक्यो भने हामी तपाईँहरूले के बुझ्नुपर्छ भने राष्ट्रियता र राजनीति भन्ने कुरा चाहिँ एउटा राष्ट्रियभित्र हुन्छ। राष्ट्रियभित्र भएका संरचना, राष्ट्रियभित्र भएका मानव जाति, हरेक चिज, नाका, बोर्डर, सम्पूर्ण बजार, सहर, तपाईँका हरेक इत्यादिहरू विकासको मूलधारमा लाने नारा चाहिँ नेकपा एमाले ल्याएको छ। यो हामीले जहिले पनि त्यो पार्टीलाई सम्मान गर्नुपर्छ। र तपाईँ हामीले कहिले पनि यी विकासका कुरा गरेनौँ, कहिले पनि यी क्यामेरा लगेर हामीले ती बन्दै गरेका विकासलाई कहिले पनि तेर्स्याएनौँ। ती व्यक्तिहरूले हिजो राजा महेन्द्र मार्दा पनि हामीलाई यसरी एक करोड बनाएका थिए, राजा वीरेन्द्रलाई मार्दा पनि यसरी नै एक करोड बनाएका थिए, मदन भण्डारीलाई लगेर खोलामा फ्याँक्दा पनि हामीलाई यसरी नै एक करोड बनाएका थिए, राजा वीरेन्द्रलाई मारेर राजा ज्ञानेन्द्रलाई बनाउँदा पनि हामीले राजै मानेका थियौँ र राजा ज्ञानेन्द्रलाई निकालेर त दाइमारा होस् भन्दा हामीले त दाइमारा होस् भनेका थियौँ भने आज आएर यो देशलाई एउटा समृद्धि सुखी नेपाल बनाउने केपी शर्मा ओलीजीले चाइना जाने कुरा निकाल्दाखेरि चाहिँ केपी ओलीका लागि यो देशै सिद्ध्याउँछन् भने त्यस्ता जेएनजीका नाम लिएर घुसपेट गरेर आगो लगाउने व्यक्तिलाई हामीले आतंकवादी घोषित गरेका छौँ। अब भन्नुहोस् तपाईँ।
यो फिल्म जो तपाईँले भन्दै गर्नुभयो यसको डाइरेक्सन होइन, लेखन कहाँबाट भयो त्यो कुरा?
हजुर हजुर, यो त तपाईँको अमेरिका, युरोप, इन्डिया र हाम्रो नजिक छिमेकी फेरि तिब्बत, यहीँबाट सुरु भएको। यो कसैले अमला देखाउन पनि जरुरी छैन। तपाईँ हामीले अहिले के भन्छन् भने केपी ओलीलाई यति गाली गर्छन्, ए भाइ केपी ओलीको गु खाओ भन्छन्, त ती गु खानेले त दलाई लामाको गु खाँदैछन्, कोही ट्रम्पको गु खाँदैछन्। हामी त हाम्रै नेपाली नागरिक एउटा प्रधानमन्त्री बनेको छ, उसैको गु खायौँ, हामीले के गलत गर्यौँ ल? केही त गलत गरेका छैनौँ नि त, विदेशीको त खाएनौँ नि, आफ्नै देशको खायौँ नि त हामीले। ल खायौँ भने पनि आफ्नै देशको खायौँ। त्यो भएको कारणले हामी तपाईँहरूले यी चिजलाई अब हामीले माप्नुपर्छ। भोलि तपाईँ यो देशको प्रधानमन्त्री बन्यो भने पनि सिंहदरबार जल्छ, तपाईँ भोलि यो देशको गृहमन्त्री बन्यो भने पनि बालुवाटारमा आगो लाग्छ, तपाईँ यो देशको अर्थात् मन्त्री बन्यो भने पनि सर्वोच्चमा आगो लाग्छ। के हामी यो बार बार गरिराख्ने?
अब यी सुन्नु, आज एक भयो अरे, तिनवटा टाउका एक भयो अरे, यहाँ हामी 10वटा टाउका छौँ त 10वटा टाउका हुँदा के खुत्तिनेवाला छ? यहाँ केही खुत्तिँदैन। ती 10वटा टाउकाका पछाडि हेर्नुपर्छ क्या को को छन् भनेर। अब इन्डिया, अमेरिका, तपाईँको तिब्बत, युरोप लिएर त भएन नि त। हामीले ती टाउकाका पछाडि नेपाली नागरिक देखेका छैनौँ नि त। कुनै पनि नेपाली नागरिक आज तपाईँका राम्ररी सुत्न पनि पाएका छैनन्। अहिले डक्टरले एउटा रिपोर्ट दिएको छ, तपाईँको यो आन्दोलन भइसके पछाडि सबैभन्दा डिप्रेसनमा जाने बालबच्चा र वृद्ध बुढाबुढी आमाहरू हुन्। किन त्यो टिभी खोलो झ्वाम्म फलानाका छोरा, टिकटक खोलो फलानाका छोरा, फेसबुक खोलो फलानाका छोरा, घरका बालबच्चा पनि डिप्रेसनमा गइसके। अनि यसलाई राष्ट्रियता र राजनीतिकमा हामीले समार्नेवाला छैनौँ। त्यो भएको कारणले हामी तपाईँले यो अराजकता तत्त्वलाई हामीले जुनै प्रकारले हुन्छ, जुनै स्थितिमा हुन्छ, हामीले पन्साउनु पर्यो। अब सुन्नु, अहिले तिनवटा टाउकाको कुरा आएको छ, चावडै भनौँ न, गजेडी र जडिया छुट्टै छुट्टै भएका छन्। सुन्नु यता, गजेडी पार्टी छुट्टै छ, जडिया पार्टी छुट्टै छ। अब तपाईँको हामीले रवि लामिछानेलाई सबै सामाजिक सञ्जाल पनि लाग्यो, हामी तपाईँहरू पनि लाग्यौँ र तपाईँ हामीले हर्क साम्पाङलाई पनि त्यसरी नै ल्यायौँ, कुलमान घिसिङलाई पनि त्यसरी नै ल्यायौँ भने हाम्रो लुसीफोर गजेडी ट्यापे बालेन शाहलाई पनि हामीले त्यसरी नै ल्यायौँ। अझ तपाईँले एउटा कुरा बुझ्नु, बालेन शाहलाई ल्याउँदा त हामी त मेयर जबसम्म उसलाई 3 दिनसम्म हामीले खाना खाएनौँ, महानगरको गेटमा बस्यौँ, रविलाई चितवनबाट लिएर आयौँ। तर पनि नेताजीहरूसँग भेट्न जाँदा मलाई के भन्नुहुन्थ्यो भने, ठिकै छ है, त ठिकै बोल्दैछस्, छनौट भएर कोही एउटा युवा गतिलो निक्ल्यो भने भोलि प्रधानमन्त्री हुन्छ, युवाहरू राम्रो देश बनाउँछन्, भिजन बोकेर आएका छन् भने गर्छन् भनेर चाहिँ नेताजीहरू भन्नुहुन्छ। अब यिनीहरू गाली गरेर आए। अब यिनका संस्था जति पनि छन्, जति पनि यी नयाँ नाम आउँदैछन्, यिनका संस्थामा हेर्नु सबै यिनका बाउ नै गाली गर्छन्, त सन्तानले गाली गर्ने भइहाले। हेर्नु त, गाली गरेर आएको पार्टीले देश बनाउँछ भन्ने हुँदैन नि त। यिनका भिजन के छन् त? ल रवि लामिछानेको भिजन के हो त? फाइनेन्स ठग्ने मात्रै भिजन हो? अमेरिकामा छोराछोरीलाई बुढी त छोडिदियो, त्यो छोराछोरी छोड्ने भिजन हो? जस्तो रवि लामिछानेलाई अहिले कति केसहरू लागिराखेका छन्। अब हरेक कुरालाई राजनीतिक प्रतिस्रोत भनेर पनि नेता भइँदैन होला नि त। जनताले कहिलेसम्म साथ दिने, जनताले कहिलेसम्म रवि रवि भन्ने, जनताले कहिलेसम्म बालेन बालेन भन्ने? अब कालो चस्मा लगाएको छ यसरी बालेन शाहले, बसेको छ अन्धकार रुममा, अनि एउटा लेखेको छ यो भाइ त चस्मा खोल्न, गाँजा खाए पनि, ड्रग्स खाए पनि, जे खाए पनि चस्मा खोलेर बोल्ने नेपाली जनताले त तेरो आँखा त हेर्न पाउनु पर्यो नि। हाम्री ती घले आमा गएर 7 घन्टा बसिन्, भेटेन उसले। भनेपछि भोलि यो देशको प्रधानमन्त्री भयो भने त कुनै नेपालीले भेट्नै पाउँदैन उसलाई। अहिले मेयर हुँदा त भेट्न पाएको छैन भने उसलाई हामीले कसरी प्रधानमन्त्रीको सपना देख्ने, कसरी उसलाई हामीले प्रधानमन्त्री भन्ने, कुन तरिकाले चाहिँ हामीले एउटा भोलिले बालेनलाई हामीले प्रधानमन्त्री बनायौँ भने के दिन्छ त बालेनले यो देशलाई विकास, के गर्छ त यो देशका युवालाई भने पहिला आफ्नो घर चलाओ। सबैभन्दा पहिला राजनीतिकमा आउनु छ भने पहिला आफूबाट सुरु गर्नुपर्छ। हेर्नु दाजुभाइहरू, भ्रष्टाचार हाम्रो घरभित्र छ, हामी छौँ भ्रष्टाचारी, सिंहदरबार भ्रष्टाचारी होइन त। तपाईँ भन्नु यो देशमा कतिवटा संस्था, तिनवटा छन्, एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार र केन्द्रीय सरकार। बजेट कहाँ जान्छ? प्रधानमन्त्री भनेको त एउटा नेतृत्व हो, उनले त एउटा कानुन भनिदिने मात्रै हो नि त प्रधानमन्त्रीले। पुलिसले गोली हान्छ सिंहदरबार जलाउनेलाई प्रधानमन्त्री अनुसन्धानमा आउनुपर्ने? पुलिसले गोली चलाउँदा प्रधानमन्त्री अनुसन्धानमा आउँछ? तपाईँहरूले संविधान पढेको होला नि त, तपाईँ हामीले संविधान पढेको छैन। कुन देशको प्रधानमन्त्रीले आफ्ना जनतालाई टाउकामा 9-9 वटा गोली हान्छ? कुन देशको प्रधानमन्त्रीले गोली हान ताकेर भनेर आदेश दिन्छ? दिँदैन। त्यसमा कुनै न प्रधानमन्त्रीको हात हुन्छ न गृहमन्त्रीको हुन्छ। संविधानले दिए अनुसार रोडमा उभिएको सिपाही एसएलआर लिएर उभिएको छ भने अगर आफ्नो देशको लागि तपाईँको उसले सुरक्षा गर्छ भने नि, कोही सिंहदरबार जलाउन आउँदैछ भने सिधै सुटको आदेश छ। यो कुरा बुझ्नु होला तपाईँ हामीले, उसैलाई आदेश छ, किन गृहमन्त्रीको लिनु पर्यो उसले? र कुनै पनि हुन्छ भने स्थानीय सरकारबाट सुरु हुन्छ नि त। हाम्रो जुन त्यो दिन 23 र 24 गते घटना घट्यो, जेनजी भाइ बहिनीहरू त ती हामीसँग छन् त, सिडिओमा दर्ता भएको छ। हामी शान्तिपूर्ण तरिकाले एउटा करप्सनको मुद्दा त तपाईँ हामीले निकाल्दै हिँडेकै हो।
एमाले नै ल्याएको हो यो करप्सनको मुद्दा भने एउटा सामाजिक सञ्जालमा भाइ बहिनीहरूलाई उचालेर घुसपेट गरेर नौ नौ ठाउँ गोली हान्ने अपराधीहरू पानीमा केमिकल मिसाएर अन्धधुन्ध भाइ बहिनीहरूलाई थाहै छैन भने 2 घन्टामा यो देशको तिनै तहलाई आगो लगाइन्छ भने के त्यसलाई राजनीतिक भन्ने, त्यसलाई आन्दोलन भन्ने? हामी त्यसलाई कहिले पनि राजनीतिक र आन्दोलन भन्दैनौँ।
यो तिनै तहको देशैभरि होइन 2-2.5 घन्टामा सर्वस्व यो
हजुर, अनि कत्रो होला यो प्लानिङ तपाईँ हामीले सोच्न सकेको छ? त्यो त तपाईँको पनि प्रोपर्टी हो, मेरो पनि प्रोपर्टी हो नि त। प्रत्येक नेपाली नागरिकले किटानी जाहिरी हाल्ने अधिकार छ। तपाईँ हामीले यसरी बुझ्नुपर्छ। किनभने एउटा विदेशमा बस्ने भाइ बहिनीहरू के भन्छन्, रेमिटेन्स रेमिटेन्स भन्छन्। के हो रेमिटेन्स भनेको? तपाईँहरू मिडियालाई पनि थाहा छैन रेमिटेन्स भनेको के हो। रेमिटेन्सले देश चलाएको छ, रेमिटेन्सले फलानु गरेको छ, त्यो केही पनि होइन, फुइयाँ कुरा हो। पहिला रेमिटेन्स बुझ्नुपर्छ। ए केपी ओली र हामीले बचाएका छौँ, देश हामीले बनाएका छौँ, देश हाम्रो रेमिटेन्सले चलेको छ भन्छन्। त रेमिटेन्स भनेको के हो पहिला हामीले बुझ्नुपर्छ। रेमिटेन्स भनेको नबुझिकन हामीले बोलो भने के हुन्छ भने समस्या आइपर्छ। त्यो भएको कारणले कुनै पनि भाइ बहिनी, कुनै पनि मिडियाकर्मीले रेमिटेन्सको कुरा गर्दा त्यो भोलि तपाईँलाई त्यो प्रश्न आयो भने रेमिटेन्स भनेको के हो भनेर भने, रेमिटेन्स भनेको म थोरै बुझाइदिन्छु है त हजुरहरूलाई। रेमिटेन्स भनेको तपाईँ अमेरिकामा बस्नुहुन्छ, तपाईँका घरमा आमा होलान्, श्रीमती होलान्, तपाईँले अमेरिकाबाट 1 लाख रुपियाँ पठाउनु भयो भने तपाईँको आमाले 1 लाख पकड्छ, 1 रुपियाँ पनि कम हुँदैन त्यो पैसा। तपाईँले पठाएको 1 लाख तपाईँको आमा अर्थात् श्रीमतीले 1 लाखै पाउँछिन्, सुन्नु होला यता। र त्यो तपाईँले अमेरिकाबाट पठाएको पैसा पहिला विश्व ब्याङ्कमा जान्छ, सुन्नु होला है। त विश्व ब्याङ्कबाट कन्भर्टबाट नेपाल राष्ट्रिय ब्याङ्कमा आउँछ, नेपाल राष्ट्रिय ब्याङ्कले वाणिज्य ब्याङ्कलाई दिन्छ, अनि वाणिज्य ब्याङ्कबाट नेपालका ब्याङ्कहरूमा फैलिन्छ र तपाईँले पठाएको पैसा तपाईँको घर परिवारमा पुग्छ। र जुन नेपाल राष्ट्रिय ब्याङ्कमा विश्व ब्याङ्कबाट तपाईँले अमेरिकाबाट पठाएको चाहिँ डलर हुन्छ। अब सुन्नु, तपाईँले 1 लाख त पठाउनु भयो तपाईँको घरमा, ब्रान्ड कपडा विदेशी, ब्रान्ड खानेकुरा विदेशी, तपाईँको श्रीमतीले चढ्ने स्कुटी विदेशी, तपाईँकी श्रीमतीले लाउने चुरा विदेशी, तपाईँकी श्रीमतीले लाउने धागो विदेशी, भने खानेकुरा लाउनेदेखि चढ्नेसम्म विदेशी भयो भने नेपाल सरकारले त डलर पठाउनु पर्छ नि त त्यहाँ। भने त्यो तपाईँले पठाएको 1 लाख रुपियाँमा 80% त विदेश जान्छ। सुन्नु, रेमिटेन्स भन्छन्, सबै थोक विदेशी खानु छ, विदेशी चढ्नु छ। त्यो नेपाल राष्ट्रिय ब्याङ्कले त डलर पठाउनु पर्यो। अनि तपाईँको जुन त्यो 20% तपाईँको पैसा उग्रिन्छ त्यो चाहिँ तपाईँका 12 क्लाससम्म तपाईँका नानी बाबुहरू पढ्छन् त्यही मात्रै जाने हो। र त्यहाँबाट पनि 1 रुपियाँ बच्यो भने त्यो चाहिँ रेमिटेन्स हो। त्यो रेमिटेन्स र हामी नेपाली नेपालमा बसेर हामीले काम गरेर जुन कर तिरिएको हुन्छ, तपाईँ यो टुवाटो र ट्याप्रोको पनि कर तिर्नुहुन्छ नि त, यो त नेपालमा बन्दैन, अनि यो पैसा सबै बाहिर गएन भने त्यो सम्पूर्ण पैसा बाहिर जान्छ भने बङ्गलादेश र इन्डियाबाट तरकारी पसलदेखि सुन पसलसम्म इन्डियन र बङ्गालीका छन् भने यिनको रेमिटेन्सले थाम्छ? थाम्छ भन्नु त? रेमिटेन्स भनेको त्यो ती चिजबाट बनेका हाम्रा संरचनालाई आगो लगाइदिन्छन् अनि उल्टो ठुलो कुरा गर्छन् भने अब प्रत्येक नेपाली नागरिकले यिनलाई भालाले रोक्नुपर्छ। यो जसले सिंहदरबार जलायो, जसले सर्वोच्च जलायो, जसले यो देशका तिनै तह जलायो भने यी 3 करोड नेपाली जनताका संस्था हुन्। अनि भोलि तपाईँ प्रधानमन्त्री भएर त्यही सिंहदरबारमा अथवा बालुवाटारमा बस्दा तपाईँले मेरो देश स्वतन्त्र छ भनेर संयुक्त राष्ट्रसङ्घमा देखाउने पेपर चाहिँ खोइ तपाईँको? 60,000 फाइल जलिएका छन्, ती फाइल के के का जलिएका छन्? यो कुरा त यिनीहरूले हामीलाई भन्नु पर्यो नि त, पर्यो कि परेन? अनि त्यहाँबाट जेल तोड्ने मान्छे पनि देखिएका छन्, सर्वोच्चमा हान्ने पनि हाम्रा जेनजीहरू ट्रेनिङ छ तिनीहरूमा, कुन झ्यालबाट, कुन ढोकाबाट, कुन ठाउँबाट हामीले चाहिँ बम हान्यौँ भने त्यो सबै उड्छ भनेर पुरै ट्रेनिङ प्राप्त भएका केटाहरू ल्याइएको छ। उडी उडी उनले भ्या गर्दै कालो बाइकमा आएर डुङ डुङ हानेका छन्। अनि हाम्रा जेनजी छोराछोरीले त्यो काम गर्छन्। जुन जेनजी थिए 17 जना, तिनले न्याय पाएका छैनन्। तिनलाई न्याय दिने भनेको अबको सरकारले हो। यो सरकार गिरेर जुन सरकार बन्छ, यो सरकार त त्यो कुरै छोडिदिनु, हामी कुनै नेपालीले मान्ने होइन यो सरकार।
चुनावपछि सरकार
कस्तो चुनाव? चुनाव कताबाट हुन्छ? चुनाव गर्नलाई मजाक छ भन्नु त?
चुनाव
हाम्रा नेता सुरक्षित छन्, हामी सुरक्षित छौँ। भोलि भोट हाल्ने ठाउँमा गोली चल्छन्, त्यहाँ कसले त्यो लिन्छ? त्यो पहिला लुटिएका हतियार ल्याउनु पर्यो, ती भागेका भगौडा कैदीहरूलाई ल्याउनु पर्यो, सम्पूर्ण कुरा गरेर हामी त अहिले रेडी छौँ त भोट हाल्न जान र चुनाव लड्नको लागि।
चुनाव चुनाव भनेर नौटंकी गर्ने हो। एक दिन बढाए पनि एमसीसी को पैसा खान पाइन्छ भनेर यहाँ दुर्गे पर्से पनि बौलाउँदैछ, डाक्टर सुनिल शर्मा पनि बौलाउँदैछ, सबै बौलाउँदैछन् यहाँ त्यो पैसा बाघ फन्डा कहिले लाउने भनेर। उहाँ जेठो छोरो मेरो भनेर सुमन गिरीलाई अगालो मारेकी छिन्। हामी चाहिँ कुटुनी बुढीका छोराछोरी त होइन होला, हामी 3 करोड त जनता होइन रहेछौँ नि, उनका छोराछोरी होइन रहेछौँ नि त उनका। त्यो भएको कारणले तपाईँ हामीले एउटै प्रश्न आफूले आफैलाई सोध्ने हो कि के यो राम्रो थियो त 23 र 24 गतेको जुन यो जुन एउटा विध्वंस, के जेएनजी जेएनजी यार कुन नाम हो जेएनजी, नाबालक बच्चा नेपालीमा बोल्नु, हामी किन इङ्ग्लिसमा बोल्ने?
जेनजी
त्यो भएको कारणले। अनि जेएनजी, ल जेएनजीमा धेरै विश्वमा धेरै ठाउँ भएको छ, जेएनजीले कहिले सरकार ढाल्दैन र जेएनजीको सरकार कहिले बन्दैन, बुझ्नुभयो नि तपाईँले? किनभने उनीहरूको भिजनै हुँदैन एक त।
यो सरकारलाई तपाईँ मान्नुहुन्न त जेनजीको सरकार हो भनेर?
ल कुन तरिकाले जेएनजीको सरकार भएको भए माइती घर मण्डलामा किन बसेका छन् ती बालबच्चा? भन्नु त ल। अस्ति तपाईँको गृहमन्त्रीले क्रान्ति गरेर आएको भनौँ, यो ढाडे बिरालो, यो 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 दुध चोर, यसले कहाँ क्रान्ति गर्यो? हिजो बालेनको एउटा मेयरको वकिल भएर हिँड्दा त सजिलो थियो केपी ओलीलाई गाली गर्नलाई। त्यो तपाईँहरू जस्तो युट्युब चलाउनेहरू त भतुवा गएर मन्त्री भएको छ। हिजो के भन्दै थियो? तिनै केपी ओलीले भनेको भिजन ल्याउँदै थियो गृहमन्त्री र त्यो, थियो कि थिएन? के भन्दै थियो? सामाजिक सञ्जाल कडा गर्नुपर्छ भनौँ। त देश किन आगो लागेन? त्यो 23 र 24 गते चाहिँ किन आगो लाग्यो भने हामी तपाईँले के बुझ्नुपर्छ भने यिनीहरू भनेका चाहिँ नेपालीमा चङ्गा भन्छ, सुन्नु होला, नेपालीमा चङ्गा भन्छ, हिन्दीमा कटी पतङ भन्छ। त्यो चङ्गा हामीले उडाउँदाखेरि डोरी हाम्रो हातमा हुन्छ, सुन्नु है। त्यो चङ्गा कहाँ गएर ठोकिएला, कहाँ धागो चुडियो भने पनि हामीलाई मतलबै हुँदैन नि त भने यी त्यसरी आएका छन्। अरूले उडाइराखेको छ, काहीँ धागा टुटिएका छन्, काहीँ त्यो पिलित्त भएर त्यो चङ्गै गायब भइसकेको छ भने यो तरिकाको राजनीति अहिले नेपालमा हुँदैछ, जहाँ लगेर एउटा खाल्टोमा थुप्रो बनाएर हाल्दैछन्, बुझ्नु होला।
ओली सरकारले जो मुद्दा हालेको छ काङ्ग्रेस पनि समावेश भएर संसद पुनर्स्थापना गर्ने भनेर, त्यो सम्भावना रहन्छ कि रहँदैन?
हजुर, कस्तो रहँदैन? यो देशको सर्वोच्च हाम्रो होइन, यो देशको न्यायालय हाम्रो होइन।
सर्वोच्चले
अनि जहिले पनि अदालतले त देशको लागि उसले फैसला सुनाउँछ नि। हिजो यिनै सुशीला आमा होइन, कहाँ हुनुहुन्छ तपाईँहरू भने अब के हुन्छ भन्नुहुन्छ भने हेर्नु, नेताज्यूले बोल्ने कुरा छुट्टै हुन्छ, हामी नेपाली नागरिकले बोल्ने कुरा छुट्टै हुन्छ, त्यसमा हामीलाई कुनै दुई मत छैन। अब तपाईँले के विचार गर्नुपर्छ भने सर्वोच्चले जुन हाम्रो जुन 23 र 24 गते लफडा परेको छ त्यो त छुट्टै छँदैछ। सर्वोच्चले कसरी न्याय गर्दैन, खुद सर्वोच्चमा आगो लगाएको छ भने हाम्रो संविधान अनुसार शेरबहादुर देउपाको पालो हुन्छ प्रधानमन्त्री बन्ने। सुन्नु होला, राष्ट्रिय पार्टी एउटा हामीलाई के बुझ्नुपर्छ भने 23 र 24 गतेको आन्दोलनले अलिकति पार्टीहरू पनि शुद्धिकरण हुँदैछन् र पार्टीका नेताहरूमा पनि बुद्धि अलिकति आयो, हो हाम्रो गल्ती रहेछ भन्ने कुरा नेताज्यूहरूले पनि बुझ्नु भएको छ। र दोस्रो कुरा के छ भने हाम्रा जेएनजी भाइ बहिनीहरू पनि एउटा पार्टी समावेशी गर्दैछन्, खोल्दैछन्, अब राम्रो हुन्छ। किन जेएनजीले पनि बुझ्छन् राजनीतिक, ओहो राजनीतिक त यस्तो हुँदो रहेछ भनेर जेएनजीले पनि बुझ्छन् नि त। भने यो सबैलाई समेटेर राष्ट्रिय पार्टी बनाएर चाहिँ यो काम नेकपा एमाले गर्दैछ। र तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने हो, राष्ट्रियपति काङ्ग्रेसकै रामचन्द्र पौडेल छन् र गृहमन्त्री महेश दाई बनाउने हो र उनीहरूको मातहतमा चुनाव गराएर नेपालीले दिएको भोट अनुसार 2084 सालमा चुनाव हुनुपर्छ। अर्थात् धेरै नै भयो भने 23 सालमा पनि उहाँहरूले गरिदिन सक्नुहुन्छ। र राष्ट्रिय पार्टी बनाएर चुनाव गराएर चाहिँ नेकपा एमाले सबैभन्दा ठुलो भारी मात्रामा बहुमतको सरकार ल्याएर प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाएर हाम्रा केही संविधानमा त्रुटिहरू छन्, एउटा यो हामी धेरै जात जाति छौँ, एक दुईवटा त्रुटिहरू छन्, तिनलाई सच्याएर कार्यकारी प्रधानमन्त्री आँट्ने चाहिँ तपाईँको 5 वर्षे प्रधानमन्त्री केपी शर्मा ओलीजीले लेखिसके पछाडि 89 को प्रधानमन्त्री चाहिँ फेरि महेश बस्नेत दाई हुन्छन्। किनभने यो राजनीतिक र नेपालको तरङ्गले पनि अहिले त्यसरी छुट्याउँदैछ र हाम्रो चाहिँ एउटा मूल्याङ्कन पनि नेपाली नागरिकको पनि त्यही हुँदैछ। हामीले त्यसरी नै अगाडि बढ्ने हो। जसले यो देशलाई माया गर्छ, जसले हामीलाई घाँस बाँस कपासको कुरा गर्छ, जसले भिजन ल्याउँछ, जसले हामी नेपाली नागरिकलाई चाहिँ एउटा उज्यालो भविष्य देखाउँछ, हामी त्यसैमा गएर अँगालो मार्ने हो, हामी उनीहरूको पूजा गर्ने हो। यो त हाम्रो लोकतन्त्रको अधिकार हो नि त, होइन? त्यो भएको कारणले अब हामीले के बुझ्नुपर्छ भने यो देशका संस्था जम्मा तिनवटा हुन्। एउटा डेमोक्रेसी अलरेडी काङ्ग्रेस छ, एउटा नेकपा एमाले छँदैछ जुन एउटा भनौँ न समाजवादको नारा बोक्ने, बहुदलीय जनवादको नारा लगाउने। अब तपाईँको अर्को राज संस्था छ हेर्नु भने यी तिनवटा संस्था त्यही दिनदेखि छन् जुन दिनदेखि यो देश सुरु भयो, जहिले अहिलेसम्म पनि यिनै तिनवटा संस्था छन्। अब प्रचण्ड त बिलान भयो हेर्नु। अब आयो कुरा अर्को, तपाईँहरूले एउटा प्रोपगन्डामा त बालेन मिले, रवि मिले, कुलमान मिले, फलानु मिले भन्नुभयो। त यिनीहरूको गुरु प्रचण्डमा 16वटा झोला बोकेर हिँडेको छ, यिनीहरू त भर्खर तिनवटा बोक्दैछन्, त्यो ठुलो कुरा होइन नि त। गुरु त प्रचण्ड हो नि त, होइन र? कति 16वटा झोला बोकेर हिँड्यो, अस्तिको दिन त 17वटा भयो होला भने यिनीहरू त भर्खर तिनवटा गठबन्धन हुँदैछन्। अनि प्रचण्डजी के भन्नुहुन्छ? लोकतन्त्रमा यो राम्रो हो भन्नुहुन्छ। त म के भन्छु भने प्रचण्ड कम्युनिस्ट होइनन्, प्रचण्ड भनेको चाहिँ इन्क्लब। सुन्नुभयो, इन्क्लबको पनि नारा लाउनु भयो उहाँले। भने हामी तपाईँले के बुझ्नुपर्छ भने यी प्रचण्डका सन्तान कसरी आएर कसरी गए भन्ने पनि हामीले डिबेट गर्नुपर्छ। रविको, हर्केको, बालेनको, कुलमान घिसिङको र यिनीहरू किन एक भए भन्ने विषयतिर पनि अब हामी लाग्नुपर्छ दाजुभाइ।